आज यो प्रवासमा अनेक दुःख कष्ट सहेर तपाईँहरू आउनुभएको छ। एक दिनको छुट्टीमा कति काम हुन्छन्, आफ्नो व्यक्तिगत कति इच्छा आकांक्षाहरू हुन्छन्, कयौं काम छोडेर यहाँहरू आउनुभएको छ। यसको मलाई राम्रोसँग हेक्का छ। हामीले सकेसम्म देशमै श्रम गर्न सकियोस्, देशमै उद्योग धन्दा कल कारखाना खोल्न सकियोस् भनेर काम गरिरहेका छौँ। यदि साँच्चै नै देशलाई माया गर्ने मानिसहरू पार्टीका कार्यकर्तालाई पदहरू बाँड्ने होइन, साँच्चै नै आफ्नो देशलाई माया गर्ने योग्य होनहार क्षमतावान मान्छेहरू लिएर गयौँ भने एउटा बाटो बन्न, एउटा मल्टिलेनको हाइवे बन्नको लागि धेरै समय लाग्दैन। हामी पार्टीलाई ठुलो बनाएर पार्टीमा नेतै नेताहरू सृजना गरेर राज्यलाई भार थप्ने पक्षमा छैनौँ, तर संगठनलाई चुस्त बनाउनको निमित्त विभिन्न विभागहरूको आवश्यकता पर्छ। तर कुनै पनि साथीहरूले पार्टीको संगठनमा लागेका आधारमा भोलि मलाई यो पदको आवश्यकता छ अथवा पदको कुनै माग लिएर दाबी लिएर आउनुभयो भने रासोपाले त्यसलाई स्वीकार गर्दैन। यो मुलुकको विकासका लागि तपाईँहरू जोडिनु भएको हो भन्ने मैले आशा र अपेक्षा गरेको छु। यहाँ बसेर म तपाईँहरूबाट अरू केही आशा गर्दिनँ। म अन्य राजनीतिक दलहरूले जस्तो तपाईँहरूबाट कुनै आर्थिक सहयोग होस् भन्ने कुराको अपेक्षा बोकेर म आएको होइन। सहयोग त हामी तपाईँलाई गर्न चाहन्छौँ। हामी अन्तर्क्रिया गर्छौँ, हामी छलफल गर्छौँ, हामी भेटघाट गर्छौँ र यहाँका समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने विषयमा यहाँहरूसँग काम गर्न चाहन्छौँ। हामीले देखेका, हामीले बुझेका र तपाईँले भोगेका एक एक समस्यालाई नीतिगत रूपमा कसरी समाधान गर्ने भन्ने विषयमा हामी काम गरिरहेका छौँ। नेपालको सम्मानित सर्वोच्च अदालतले परदेशमा भएका नेपालीहरूको मताधिकारलाई सुनिश्चित गर भनेको अबको 84 सालसम्ममा 10 वर्ष एक दशक पुग्छ। अदालतको आदेश मान्नका लागि सरकारले 10 वर्ष लगाएको यो दृष्टान्त यहाँहरू समक्ष मैले राख्नुको पछाडि एउटा गहिरो अर्थ छ। निर्वाचन आयोगले यसको तयारी गरेको छ, तर मलाई थाहा छ, तर मलाई कता कता शङ्का छ, मलाई कता कता डर छ कि सरकारले विदेशमा भएका नेपाली नागरिकको मताधिकारलाई सुनिश्चित गर्ने विषयमा कानुन बनाउने बाटोमा काम कुन गतिमा गर्छ म यसै भन्न सक्दिनँ। मलाई शङ्का छ। जसरी अन्य काममा सरकारले गरेको ढिला सुस्ताई र अन्य कुरामा सरकारले गरेको छक्याई देखेर मलाई शङ्का छ। यदि त्यस्तो भएछ भने म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मुलुक परिवर्तनको यात्रामा अनेक त्याग र बलिदान मानिसहरूले गरेका छन्। म तपाईँबाट त्यो त्याग र बलिदानको अपेक्षा कहिले पनि गर्न चाहन्न। हिजोको क्रान्तिहरूमा भए जस्तो त्याग र बलिदानको अपेक्षा रासोपाले तपाईँहरूबाट कहिले पनि गर्दैन। तर भइपरि आयो भने चुनावका बेलामा सरकारले यहाँबाट भोट हाल्ने कानुन बनाएन भने अहिलेदेखि छुट्टीको फारम भर्नु होला, देशमा जानुपर्छ, भोट हाल्नुपर्छ, परिवर्तनमा सहभागी हुनुपर्छ। आउनुहोस्, एकपटक कोसिस गर्नै पर्ने हुन्छ। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जसलाई असाध्यै गाह्रो परेको छ, केही साथीहरू जान सक्नुहुन्न होला, तर जो जान सक्नुहुन्छ अहिलेदेखि सोचिरहनु होला। अर्को पटक भोट हाल्नका लागि या त यहीँबाट भोट हाल्ने व्यवस्था हुन्छ, होइन भने चुनावमा हामी भोट हाल्न परिवारलाई यहाँबाट भोट हाल मात्र भन्दैनौँ, आफै पुग्नेछौँ, घन्टी बजाउँदै जानेछौँ र भोट हाल्नमा सहभागी हुनेछौँ। म यहाँहरूलाई यति आशा र अपेक्षा राख्न चाहन्छु। र म फेरि पनि अन्य विभिन्न राजनीतिक दलप्रति आस्थावान साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हुन सक्ला आजको यो कार्यक्रममा हाम्रो पार्टीको विशेष गरेर सङ्गठनको यो प्रवास सङ्गठनको कार्यक्रम भएका हुनाले हामीले केही आफ्ना कुराहरू गऱ्यौँ होला, हामीले केही घन्टीका कुराहरू गऱ्यौँ होला, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कुराहरू गऱ्यौँ होला, हामीले राता पहेँला होइन निला कुराहरू गऱ्यौँ होला। तर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले यो पार्टीको कुरा होइन, हामीले घन्टीको कुरा गरेको होइन, हामीले रासोपाको कुरा गरेको होइन, हामीले नेपालको कुरा गरेको, नेपालको समृद्धिको कुरा गरेको। एउटा न एउटा माध्यमबाट मुलुकलाई समृद्ध गराउनै पर्ने हुन्छ। तपाईँ आफै सम्झिनुहोस् त, यदि तपाईँ बसेको यो देशका नागरिकले हिजोका दिनमा यो त मेरो पार्टी हो, मेरो बाउको पार्टी हो, मेरो बाजेको पार्टी हो, म देशमा भए पनि यो पार्टी छोड्दिनँ, विदेशमा भए पनि पार्टी छोड्दिनँ, भ्रष्टाचार गरे पनि मेरो पार्टी छोड्दिनँ, अन्याय गरे पनि, अत्याचार गरे पनि मलाई लखेटोस्, मेरा नाति पुस्तालाई लखेटोस्, तर म त मेरो पार्टी छोड्दिनँ, देशमा पनि म यही हो, विदेशमा पनि म यही हो भनेको भए आज मलेसिया मलेसिया हुने थिएन। यो देश पनि गरिब हुन्थ्यो, हरितन्नम हुन्थ्यो। यो देशका नागरिकले विवेक प्रयोग गरे र आफ्नो पार्टीलाई उनीहरूले प्रतिपक्षमा राखिदिए र राम्रा मान्छेहरूलाई छान्नमा उनीहरूले कुनै कसर बाँकी राखेनन्। र आज यो देश तपाईँ हामी सबैको भाग्य हेर्ने, हामीले आफ्नो सपना पुरा गर्ने देश बनेको छ। यदि यो देशका नागरिकले पनि तपाईँ हामीले जस्तै मेरो पार्टी, मेरो नेता, म हिजोदेखि त्यहीँ हुँदा काम गरेको, नेपालमा हुँदा पनि म यसैमा हिँडेको हुँ, दिनरात खर्चिएको छु, बाले बाजेले हिजोदेखि बनाएको पार्टी भनेर बसेको भए आज कुन अवस्था हुन्थ्यो। त्यसकारणले अब परिवर्तन हामीले गर्नै पर्ने हुन्छ। परिवर्तनका लागि तपाईँहरूले पार्टी परिवर्तन गर्नै पर्दैन, मत परिवर्तन त गर्नै पर्छ।
त्यसैले आफ्ना राजनीतिक दलहरूका साथीहरूलाई सुधार्न सक्नुभयो भने त्योभन्दा राम्रो केही हुन सक्दैन। मैले त चुनौतीका साथ भनेको छु कि सबै दलहरू 84 84 भनिरहेका छन्, उनीहरूलाई किन चाहियो 84? उनीहरूलाई 80 छ, 81 छ, 82 छ, 83 छ। यतिका 80, 81, 82, 83 छोडेर उहाँहरूलाई 84 भन्नुपर्ने आवश्यकता छैन। भएभरका मैले चुनौतीका साथ भनेको छु, भएभरका सबै दलहरू मिलेर अहिले नै व्यतिथिको अन्त्य गरिदिनुहोस्। अर्को चुनावसम्ममा हाम्रो कामै नलाग्ने बनाइदिनुहोस्, देशलाई समृद्ध बनाइदिनुहोस्, बाटाघाटा बनाइदिनुहोस्, अस्पताल बनाइदिनुहोस्, विद्यालय बनाइदिनुहोस्, देशमा सुशासन कायम गर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्। ठिक छ, हाम्रो जमानत जफत गरिदिनुहोस्, म खुसी हुनेछु। किनकि हामी राजनीतिक रोटी सेक्नका लागि आएका होइनौँ, हामी त बाध्य भएर वाक्क भएर देश लुटिएको हेर्न सकेर आएका हौँ। राजनीतिमा दुई किसिमका मानिसहरू आउँछन्, एउटा के पनि काम नगरेर, अर्को भएभरका सबै काम छोडेर। हामी भएभरका सब काम छोडेर यही काम गर्नको लागि आएका हौँ। त्यसैले साथीहरू, आज विशेष गरेर प्रदेशमा विकसित देशमा बसेका साथीहरूले आफ्नो विवेकको प्रयोग गर्नै पर्ने हुन्छ। म तपाईँ मार्फत सम्पूर्ण नेताजीहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु।